जखेरा ताल। जखेरा ताल तपाईँहरू तराईवासीको लागि जो दाङ एरियाको नजिक हुनुहुन्छ तपाईँ सबैको लागि एउटा पर्यटनको गन्तव्य हुनसक्छ। जखेरा ताल सुन्दर नहुने त कुरै भएन। एकजना मेरो साथीलाई मैले दाङमा यो जखेरा घुम्न आउँदैछु, राम्रो छ कि छैन भनेर सोधेको, उहाँले सोध्नुभयो दङ्गाली राम्रो हुन्छन् कि हुँदैनन्? मैले गजब हुन्छन् भने। अनि उहाँले भन्नुभयो जखेडा त अभियसली गजबै छ। हेलो नमस्ते, म त दाङमा छु, यो भालुवाङभन्दा थोरै अगाडि छु। अब यहाँबाट लमाई जाँदैछु म होइन। हेरौँ दाङका मान्छे कतिको हेल्पफुल छन् है त। अब गाडी आयो भने म ट्याक्क रोकेर हिँड्ने हो। सबले हेरिरहेछन् यहाँ त। तरकारी गाडी आएछ, ट्रकहरू पाए चाहिँ ट्रकमा चाहिँ जान हुन्थ्यो होइन। कता जाने? अब यता चाहिँ धेरै टाढा चाहिँ छैन फेरि है। यहाँ त गाडी आएन होइन, गाडी नआए हुनाले म चाहिँ जाँदैछु। अब गाडी आउनु पर्ने त हो यार, बाइक त आएछ। अब यो बाइकलाई ट्राई हान है। ए बुलेट उता जाने यार, म थोरै उता लमाइसम्म जाने, तपाईँ जहाँ जाने छोडिदिनुहुन्छ?
मौरी
हुन्छ जाउँ न ल। कति टाढा मौरीघाट भनेको?
मौरीघाट भनेको 7 किलोमिटर।
ओहो ल है, दाङको यात्रा सुरु भयो। तपाईँ घरबाट यतै हो? बुलेट बाइकमा 7 किलोमिटर हिँडेँ, अब फेरि टिप्पर आइरहेछ। केमा जाने भन्ने कुरो त त्यही त हो होइन, केही न केहीमा त जान पर्छ यार। खाली हो गुरु, उता जाने यार। ओ होइ लमाई जाने यार गुरु। ल ल ल, म त दाङको टिप्परमा चढेँ यार। यहाँ के भन्छ राजधानी होइन यहाँ त, अनि राजधानीमा पो छु हौ म त। रमाइलो छ अलिकति, झन्डै झन्डै झापा जस्तै नै छ फेरि गर्मी चाहिँ, बाँकी त अब रमाइलो छ यात्रा। दाइको घर चाहिँ कहाँ?
मेरो सिपुर हो।
सिपुर भनेको दाङ?
दाङ होइन, अब कपिलवस्तु।
ए कपिलवस्तु सिपुर। ए हे, अहिले चाहिँ कहाँसम्म जाने तपाईँ?
लमैसम्म जाने।
लमाई? ए म लमाईभन्दा थोरै यता हेर्नु त ल। अनि अब दाङमा घुम्ने ठाउँ के के छ तपाईँहरू कमेन्ट गर्नु होला। जखेडा ताल मैले नेटमा हेरेको थिएँ, म आज त्यहाँ जाँदैछु। आउनु भयो? ए यो लोड छ पुरै, के ल्याउनु भएको छ यसमा?
हजुर, खाली हो।
खाली हो, काममा जाने?
काममा जाने।
यहाँबाट अब 20 किलोमिटर जति हिँडेपछि चाहिँ म पुग्ने ठाउँ आउँछ। बाँकी त यहाँ भनेको चाहिँ अहिले बर्खामा पानी पनि आउनु लाग्छ, फेरि फेरि घाम लाग्छ, अनि तराईमा आँप पाकेर हेर्नु यस्तो बवाल छ अहिले चाहिँ। फेरि पहाडमा त त्यो हुँदैन होइन नि त। अनि भोलि असार 15, आज खेत रोप्ने पनि काम छ यता। यो रमाइलो छ है यात्रा त। हो त,
एक्लै हुन्छ, दुईजना बोली चाली गफ गर्दा।
एकदम एकदम। कस्तो कस्तो मान्छे भेटेको छु मैले। ल म यहाँ दाइकोबाट यहाँसम्म आइपुगेँ।
ल ल, Thank you, thank you.
ल त thank you. ल निस्केँ है म त।
ल ल।
म त यहाँ रोपाइँमा आइपुगेँ। दाइ के छ हौ खबर? आराम? दाइ त बोल्नु भएन हौ। ल अब यहाँ हाम्रो रोपाइँ चलिरहेछ यो लमैमा। सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले दाङमा चाहिँ माथि त्यो पहाडको नजिकै हो यो हाम्रो बारी, यो खेत चाहिँ हो। यहाँ हेर्नु, दिदी र भान्जी चाहिँ रोपार। ए हेलो, के छ हो खबर? ल अनि यहाँ चाहिँ अब ट्र्याक्टरले पनि खासै जोत्न मानेन। अनि हाम्रो अब ट्र्याक्टरभन्दा धेरै काम गर्ने हाम्रो दाइ हुनुहुन्छ, पटे दाइ, पटुवा लाल। यहाँ चाहिँ यता चाहिँ यो मेरो मेलो हो। ल यो चाहिँ मेरो मेलो हो। यहाँ अनि दिदीहरूको काम यस्तो छ, डेरी छोडी छोडी दिदी यहाँ रोप्न आउनु भएको छ। अब यो यस्तै पो छ हो। ल अब यहाँबाट चाहिँ म अब धारापानी जाँदैछु भोलि। सो त्यतै भेटौँ ल। ल दाइ है त, म त हिँडेँ है। दाइ त किन बोल्नुहुन्न त है? अघिसम्म त यस्तो बोल्नु भएको थियो नि। यहाँको चाहिँ कति 12 जना छोराछोरी होइन? होइन, एक दर्जन पुऱ्याएर फुटबल टिम चाहिँ यहाँले बनाउने सोच्नु भएको छ। होइन, कति भन्नुभएको नि? 12-13 हो। सो दाङको यो चाहिँ लमाई क्षेत्र हो। यहाँबाट थोरै अगाडि यहाँ एउटा ताल छ, जखेडा ताल। सो त्यो ताल हेर्न जाँदैछु है म। अब दिनभरि नै घाम गरेको हुनाले म चाहिँ सुतिरहेको थिएँ होइन। अहिले त पुरा क्लिन छ मौसम, हावा चलिरहेको छ, घाम पनि ट्याक्क अस्ताइसक्यो फेरि। अब एकदम शीतल छ अहिले चाहिँ, अघिसम्म त यस्तो पोलिरहेको थियो। अब यहाँबाट म ल हेर्नु त, घाम त डुब्नै लाग्यो हो। अब आँपको सिजन भएको हुनाले आँप पनि सकिन लागेछ हो। भारी पुग्यो बा?
पुग्न लाग्छ, पुग्न लाग्यो।
पुग्न लाग्यो? कति काट्नु हुने अनि?
अब थोरैहरू काट्छु।
जखेडा ताल जान कति बाँकी छ?
जखेडा ताल खासै टाढो त छैन।
ए बाटो कहाँबाट?
त्यो अगाडि फल्कापुर लाग्यो, फल्कापुरदेखि सिरगाउँ आउँछ।
गेट छ
माथितिर।
ल ल अब थोरै बाँकी छ। आहा, सब रोपाइँ गरेर हेर्नु त, वाह। गाडी एकदमै फेरि। यो चाहिँ जखेडा ताल जाने बाटो यस्तो छ है। हेलो, के खेल्न तिमीहरू? यहाँबाट चाहिँ जखेडा जाने बाटो चाहिँ यो हो। यहाँनिर गेट छ, तपाईँहरू त्यहाँ झर्नुभयो भने साँझको बेला चाहिँ आनन्द हुँदो रहेछ तराई घुम्न चाहिँ। किन भन्दा दिनभरि त घामले यस्तो वाप्पु वाप्पु पारेको थियो। अनि यहाँ चाहिँ पुरानो चौधरी घरहरू छ। यो त एरिया नै चौधरी एरिया नै हो होइन। यहाँको बस्ती मेन त अहिले मात्र पहाडीहरू आएको। यहाँ त्यो पुरानो घरहरू जो खरले छाएको, मलाई चाहिँ त्यो यस्तो घर देख्दा नेपालीपन एकदमै फिल हुन्छ। ल हेर्नु, यहाँनिर छ पारी, यो एरियाभरि नै छ। फेरि बाटो पिच हुने भइहाल्यो। अब तराईमा हिँड्न चाहिँ साँझ मजा आउँदो रहेछ साँच्चीकै। वाउ। यो चाहिँ यहाँबाट 1400 मिटर मात्र रहेछ टाढा। सो हिँडेर जाँदा पनि तपाईँलाई गाडी चाहिँ खोइ दिउँसो चाहिँ लाग्छ कि लाग्दैन मलाई थाहा भएन होइन। साँझमा चाहिँ म एक्लै नै छु। तराईको मजा छुट्टै नै छ फेरि। ल हेर्नु त, अहिले त धान रोप्ने सिजन भएको हुनाले ओ पारी ट्र्याक्टरले जोती पनि रहेको छ अझैसम्म। ठिकै छ। के यो चाहिँ औषधि पसल पो हो क्या हो? फारम हो?
फारमबाट आउनुभयो?
ऊ लोकल मुर्गीको।
जखेरा चाहिँ कति टाढा? ए, जखेरा जानु चाहिँ कति टाइम लाग्ने? आइसक्यो? ल हेलो, के छ खबर?
आइसक्यो।
चक्लेट हो? ओहो, उइ हो होइ। घर चाहिँ कहाँ आमा? यता तपाईँ घर?
मुक्ता बैठल यहाँ घर हो ये।
ए अच्छा, बस्ने उता, घर चाहिँ यो? ए ठिक छ।
नहीं हो कभी बसत बसत।
ठिक छ ठिक छ। ए हिँड्दा हिँड्दै चाहिँ रातै पर्न लागिसक्यो कि, दिनमा मस्त सुत्थ्यो गर्मी भएको हुनाले। ए बाबु पख न, माथि जाने मन लैजाउ त ढिला भयो यार। ल हेर्नु, फुच्चेले मान्दै मानेन यार। वाह, अब त रात पुरै पर्न लागिसक्यो होइन। अलि म थोरै ढिला आएँ। दिनमा हिँड्दा चाहिँ अब गर्मी हुँदोमै हुन्छ, रातमा चाहिँ ढिला भइहाल्यो कि। यहाँ जखेरा नजिकै चाहिँ यस्तो घरहरू छ, बच्चाहरू खेलिरहेछन्। यो चाहिँ भित्र जाने बाटो हो। सो यहाँबाट चाहिँ म तालभित्र सायदै होला है। अब यताबाट हो बन्दै रहेछ संरचनाहरू। अब केही समयमा चाहिँ यहाँ टिकट काटेर आउने गराउँछ होला, किन भन्दा यो गेटहरू पहिला चाहिँ थिएन होइन। म एकपटक भिनाजुसँग चाहिँ आएको थिएँ। ओहो, अहिले त तर रातमा घुम्दा चाहिँ बवालै दामी रहेछ यार। कुल वातावरणमा जखेरा ताल। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। ल हेर्दा, वाउ, यताबाट यहाँबाट चाहिँ ठुलै रहेछ नि। म त पहिला त सानो सानो जस्तो लाग्थ्यो। जखेरा त बिचमा दुईवटा मन्दिर रहेछ, यहाँ बोटिङ पनि रहेछ। ल ल हेर्नु त, उता पारी ल दुईवटा पारी मन्दिर छ। यो अँध्यारो भए हुनाले चाहिँ तपाईँको लगभग लगभग यस्तो देखिन्छ होइन। ऊ पारी पनि मन्दिर छ, ती त्यो पानीको बिचमै होला पक्कै। अब यहाँ चाहिँ नि हेर्नु, यहाँ बोट पनि छ है। यो चाहिँ अब बानेको छ है। अनि पानी पनि गहिरै रहेछ ल। ओहो, पानी त यो त गहिरो त गहिरै रहेछ, पानी तातो छ। अब त्यस्तो अरू तालहरू जस्तो निलो चाहिँ छैन यो। अब पानी सायद कहाँबाट माथि जङ्गलैबाट आउने होला। जे होस् यहाँको सौन्दर्यता चाहिँ दामी छ, ठ्याक्कै जङ्गलको फेदीमा छ यो। अनि ल हेर्नु त, वाह, रात परिहाल्यो के पुरै, यस्तो रात परिदियो कि यो एक राउन्ड हान्न पनि पाइने भएन। ल म चाहिँ अलि राति यहाँ आइपुगेँ। दिनभरि चाहिँ गर्मी थियो, अनि यसो रेस्ट गरेर जाउँ भनेको अलि सुतिएछ, निदाइएछ पनि। ल यहाँ चाहिँ त्यो ठ्याक्कै पहाडको फेदीमा चाहिँ यो ताल छ। योभन्दा पहिला पनि म एकपटक चाहिँ आएको थिएँ, तर यसरी देख्ने तरिकाले चाहिँ आएको थिएन। दाङ आएको बेला, यता लमाई एरिया आएको बेला यहाँ आउनु, यो सुन्दर छ। यहाँको पर्यटन प्रवर्धन तपाईँ हामी सबै मिलेर गर्नु छ। तराईमा छ, सो आउन पनि एकदमै सजिलो छ। म त आइपुगेँ है, अब बाँकी उताबाट यसरी हेरौँ। ल हेर्नु त, यो त अब रात्रिमा चाहिँ अब कतै नदेखिने जस्तो भयो, तर भित्र चाहिँ धेरै व्यवस्थित रहेछ। अहिले चाहिँ पार्क जस्तै, पार्कभन्दा पनि राम्रो नै छ। यहाँ गर्मी भएको हुनाले बिचबिचमा बस्ने ठाउँहरू पनि छ। सो यहाँबाट गएँ म चाहिँ। ल हेर्नु त, यो बोटिङहरू होला पक्कै। ओहो वाओ, तर अलि छिटो चाहिँ म आउनुपर्ने थियो, त्यो चाहिँ अलिकति भुल भयो। किन भन्दा अब फेरि यसको कारण फेरि धेरै छ। अब गर्मी फेरि दिउँसो त्यस्तै हुने, पाइलै फाल्न नसक्ने स्थितिमा थिएँ। अनि के गर्नु फेरि, अब यताबाट चाहिँ नजाउँ जस्तो लाग्यो मलाई। किन भन्नुहुन्छ भने यो घुम्न धेरै टाइम छ। ल हेर्नु त, म यहाँबाट घुमेर जाँदा पनि यो ऊ माथिबाट यसरी पारी पुग्दा त धेरै टाइम लाग्छ नै। त्यो भए हुनाले यतैबाट चाहिँ म फर्किन्छु। हेर्नु त कस्तो दामी देखिएको यार जखेरा ताल। तपाईँहरू तराईवासीको लागि जो दाङ एरियाको नजिक हुनुहुन्छ तपाईँ सबैको लागि एउटा पर्यटनको गन्तव्य हुनसक्छ। ठाउँ ठाउँमा योभन्दा धेरै साना कुवाहरूलाई पनि कति राम्रो सिँगारेर चटक्क पारेको हुन्छ। यो त एकदमै ठुलो नै छ। यहाँबाट तपाईँको करिब पारी यो फोनको मार्न त झन्डै तपाईँको आधी घन्टा एक घन्टा त लाग्छ नै। सो आधी घन्टा भनौँ, यसरी जाँदा अब हिँड्दै जाँदा त टाइम लाग्न पनि सक्छ। सो चिटिक्क सिँगारिएको लमाईको नजिक भएको यो ताल हेर्न तपाईँहरू आउनुहोला। बाँकी पिकनिक खाने पिकनिक स्पटहरू पनि यहाँ छ जस्तो चाहिँ मलाई लाग्यो, तर अब रात धेरै परेको हुनाले विविध कुराहरू चाहिँ देखिएन। यहाँभन्दा माथि चाहिँ गाउँ छैन, यो धुरीपरी चाहिँ गाउँ होला। यो ठ्याक्कै यो पहाडको फेदीमा छ, दुईवटा मन्दिर साइड साइडमा छन्। अनि अहिले त यहाँ भित्र धेरै राम्रो बनाएर रहेछ। सो खुसी लाग्यो। बाँकी तपाईँ जखेराको नजिक हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु है। रातिमा चाहिँ यो यस्तो आनन्दपूर्णको ठाउँ छ जो वर्णन साध्य छैन। यहाँ चाहिँ सिर्फ चराहरू र यो किराको आवाज मात्र छ। यो ठ्याक्कै गेटनेर घरहरू छन्, नत्र टाढा टाढासम्म घरहरू पनि छैन। सो यो 2025 भित्र दाङ जिल्लामा छुट्याउनै नहुने ठाउँ चाहिँ मैले जखेरा ताललाई पनि राखेँ है। सो यहाँबाट हिँडेँ म, बाई। अब रातमा त तपाईँहरूले जखेरा ताल कस्तो छ हेरिहाल्नुभयो, तर बाहिरको मान्छेलाई यो डेमा पनि हेर्ने चाहना हुन्छ। सो मैले यो फुटेज चाहिँ राखिदिएको छु, यो हेर्नु है त। यहाँ माछा पनि टन्नै रहेछ नि। यहाँको बोटहरू हेर्नु त। ल, जखेरा ताल सुन्दर नहुने त कुरै भएन। एकजना मेरो साथीलाई मैले दाङमा यो जखेरा घुम्न आउँदैछु, राम्रो छ कि छैन भनेर सोधेको। उहाँले सोध्नुभयो दङ्गाली राम्रो हुन्छन् कि हुँदैनन्? मैले गजब हुन्छन् भने। अनि उहाँले भन्नुभयो जखेडा त अभियसली गजबै छ। तर बेलुका चाहिँ सबै ठाउँहरू घुम्न चाहिँ आनन्दै आउने कि। अरू ठाउँ त मच्छर लाएर हैरान छ दाङमा, यहाँ त फेरि मच्छर पनि छैन, हावा चलिरहेछ, आनन्द छ।